हाम्रो यो खै के पोखरी बिर्से। छिटो आउन आऊ। हजुरहरू कोही मसँग साथी बनेर बन्न चाहनुहुन्छ भने भन्नु होला, किनकि मलाई यहाँ दमकको हाट खोलाको थुक्पा चाउमिन मोमोहरू यस्तो खानु मन लागिरहेको थियो, तर देख्न सक्नुहुन्छ मेरो साथी छैन। म फाइनली गाइज हामी अहिले देख्न सक्नुहुन्छ
चस्मा लगाएको होइन।
कता यो ठाउँको नाम
बेटा, तुमसे ना हो पाएगा।
चुली पोखरी। चुली पोखरीमा छौँ गाइज हामी।
जहिले बिर्सिन्छ।
चुली पोखरी चुलो भएको पोखरी होला सायदै, त्यही भएर बिर्सेको। अनि यो भाइरल भएर मात्र हामी आएको होइन भने आउने थिएनौँ गाइज। यतिको लागि हामीले धेरै मेहनत गरेर आयौँ गाइज।
म चाहिँ के भन्नु, यिनीहरू राम्रो राम्रो म त्यसरी बस्नु।
I'm happy. मेहनत पछिको फल भनेको यही होला गाइज।
राम्रो आउँछ तिमीहरूलाई।
खुसी छु, दुःख नै भयो भने म खुसी छु, खुसी व्यक्त गर्छु हजुरहरूलाई पनि। हजुरहरू पनि आएर हेर्न मन छ भने आएर हेर्न सक्नुहुन्छ।
आफैले पानी भिजायो त।
जीवन पनि यस्तै यो खोला जस्तै हो। यो चाहिँ खोला होइन पोखरी हो, तर खोलाको यस्तै जिन्दगीमा जीवन पनि यसरी बगिरहन्छ निरन्तर, फेरि कहिले पनि आउँदैन। त्यही भएर हामी सबैजना घुम्न आइहालेको, हाम्रो जीवन फेरि फर्किँदैन भनेर।
कुछ पलों के लिए सही, लेकिन इन पहाड़ों में आके सब कुछ सही हो जाता है।
गाइज पानी परेर हामीलाई बेहाल भयो गाइज। अब हामी टाप कस्ने हो। पानी पऱ्यो गाइज, यस्तो छ अवस्था। ओ यो कसको चादर हो? चादर बोक्नु यो।
मैले ऊ त्यसको ब्याकअप खोइ।
ल गाइज पानी।
ऊ त्यो के हो यो? त्यो ब्यागमा मेरो यो पाउँछ।
गाइज पानी पर्यो, पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन परेन।
माल भाउजूलाई
गाइज पानी पर्यो, पानी पर्यो, अब हामी जाने हो।
पानी पऱ्यो, मजा आयो होला नि। मलाई फोटो राम्रो आएन यार मेरो।
कस्तो पानी परेर धुम्मियो गाइज।
ला पानी पर्यो।
गाइज देख्न सक्नुहुन्छ हाम्रो पानी परेर बिजोग छ guys. Help me, help help, सबैजनाले हेल्प गर्न आउनु होला कृपया।
छाता लिएर आउनु, हेल्प अस।
छाता लिएर आउनु। एउटा छातामा चारजना पाँचजना बस्नु परिरहेको। भगवान् छन् भने हाम्रा दिन आउँछन्, भगवान् छन् भने हाम्रा दिन आउँछन्। पानी रोक गाइज, हामी टाप कसेको भागौँ गाइज। पानी रोक, छिटो आउँदैछ, फेरि आयो। ऊ त कहाँ छिटो कुदेको फेरि एउटी। गाइज अब हामी भाग्नु पर्ने हुन्छ। ओइ कस्तो चिप्लो यहाँ त, फेरि डुब्यो भने त मऱ्यो त। ल गाइज बाई
ए कस्तो उता मेरो त कति राम्रो आएको छ, वा ब्युटिफुल आएको छ। जङ्गलमा वा छ हानु उता।
ए कोपिला
तँ चाहिँ कहाँ गर्नु हो? अब टोइलेटमा यहाँ आउनु न। उता छ होला क्या, उता कतै।
बाई बाई गाइज, अब हामी घर फर्केको। आज मेरो इटरी घर जान प्लान थियो तर क्यान्सल भयो गाइज। अब हामी जान्छौँ, अब 3 घन्टा छ, 3 घन्टा हिँडेर यो जङ्गल पार गरेर जाने। ल गाइज अब हामी घर फर्किँदैछौँ गाइज। रात परिसक्यो, पानी पनि परिरहेछ गाइज। अब चाहिँ हामी यस्तो तुफानमा घर जाने हो। आज त 3 घन्टा लाग्छ होला घर पुग्न।
हामी कति दिन भयो यहाँ आएको भन? 3 दिन होइन?
साथीहरू अगाडि जाँदैछ गाइज।
गर्नु पर्दैन त हौ, गरिब हो नि
गाइज हामीलाई आज एकदम इन्जोय भयो। आज नि मेमोरिज बन्यो हाम्रो, एकदम खुसी लाग्यो मलाई। सास पनि बढिसक्यो। अब हामी घर फर्किँदैछौँ त गाइज, रात परिसक्यो, अझै 3 घन्टा छ, 3 घन्टा छ दमक पुग्नलाई। अनि नजारा देख्न सक्नुहुन्छ। साथीहरू आउँदै हुनुहुन्छ, जाने हो अब।
अब पिउँदिनँ जसमी कुरा बिर्कै हो।
गाई जङ्गलमा पानी पर्यो, अब हामी के गर्नु? अझ 2 घन्टा छ क्या जङ्गल काट्नु गाइज। यति माथि उकालोमा छौँ गाइज हामी। अब हाम्रो बेहाल हुने पर्यो, छाता पनि दुईवटा मात्रै छ।
अब टाप कस्नुपर्छ गाइज। बाटो पनि यस्तो छ, रातिको 6 साढे बजिसक्यो, 6:30 भइसक्यो गाइज, 7 बजीमा आँटिसक्यो होला। अझै यो हामी माथि भन्ज्याङ माथि छौँ क्या। अनि अब छिटो फटाफट गएर घर जानुपर्ने हुन्छ। अझै 2 साढे 2 घन्टा कसरी हिँडेर जङ्गलबाट बिताउनु। पानी परेको छ त्यस्तै, राति परेको छ त्यस्तै, सबै राति भइसकेको छ, एकदमै डर लाग्दो माहौल छ गाइज। म चाहिँ भागेँ। त्यो मेरो पछाडि छन् दुईजना, तिनजना अगाडि गयो, म बिचमा छु गाइज। पानी परेर हैरान छ गाइज, फोनहरू भिज्नै पऱ्यो अब, लुगा फोन सबै एकदमै। तर एकदमै गाइज मजा आयो जे होस्। हामी तर ढिला गयौँ क्या हाइकिङ, त्यही भएर नि यस्तो भएको। फर्किने बेला गएछ नि हुन्छ त कतै, त्यही भएर फर्किने बेला गएर गाइज हामी यस्तो भयो। जङ्गल हेर्नु न गाइज, कति अँधेरो भइसक्यो, पानी पर्ने यस्तै परिरहेछ पुरो, यस्तो गलेर हैरान छ, कहिले घर पुग्नु भइसक्यो मलाई।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
ल गाइज, अब हामी चाहिँ सिर्फ एउटा पहाड काट्न बाँकी छ, त्यसपछि हाम्रो डेस्टिनेसन आउँछ, मतलब हाम्रो उयो क्या अटो आउँछ, त्यसपछि अटो चढेर हामी जाने हो गाइज।
त्यही त ओह्रालो ओह्रालो।
हाम्रो ग्याङहरू चाहिँ यति नै हुन्।
अरू हुन्छ होइन भाइ, लागेको छैन।
पानी परेर बिजोग भइरहेछ गाइज। उफ, गर्मी पनि त्यस्तै, के गर्नु त, वाटरप्रुफ भनेर भन्दिनँ।
तिम्रो हुन पानी पस्दैन है। हँ?
गाइज पानी पर्यो, अब हामी आइसक्यौँ, अब पुल कटेर जाने गाइज। हाम्रो सफारी अङ्कल पक्रिनु भएको, हामी टुप्पीमा हुँदाखेरि नै कहिले हुन्छ फाइन फाइन। अब यो पुल कटेर जाने हो गाइज घर। आज मजा आयो गाइज, इन्जोय भयो। गल्यौँ एकदम गल्यौँ गाइज, खुट्टाहरू एकदम भाँचिन भाँचिने अवस्था छ। अब हामी एकछिन पनि अब 5 मिनट हिँड्यौँ भने टक्लक्कै जान्छ हाम्रो खुट्टा। बचाऊ! मम्मी! कस्तो पानी पर्यो, पानी पर्यो, भाग्यो। भिजाऊ मलाई उडाऊ।
बाई बाई सिटी
गाइस, रोज रमाइलो भयो गाइस, रोज भिज्यो, मऱ्यो गाइस पानी परेर।
अब हामी घर गएको।
मेरो फोन सबै भिज्यो। ढुका ओए कस्तो पानी नै पानी। कताबाट आउनु रे?
के जाऊ तिमी अगाडि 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 अगाडि
कता? यता
उतापट्टि बाबा
आउँदैछु गाइस। ल अब हामी गएको, बाई बाई गाइस। ल गाइस, अब हामी गएको, बाई बाई गाइस। छोरा नि तिमी यता आउनु। ल गाइस, हामी गएको, बाई बाई।
पानीले भिज्यो, मजाले मजा आयो भिज्दै आउनलाई।
सबै फोनहरू भिज्यो, चार्जरहरू भिज्यो, मान्छे भिज्यो।
फोन भिजाइ भिजाइ भ्लग बनाइरहेको छ उसले।
मैले फोन भिज्दै भिज्दै भ्लग बनाएर हजुरहरूलाई फ्याँक्छु त, लाइक कमेन्ट सेयर गरिदिनु भएन हजुरहरूसँग बोल्दिनँ अनि म भिडियो पनि हाल्दिनँ, हुन त कसले हेर्नु नै हुन्छ ल।
सबैलाई।
यहाँ पुग्यो।
ला के गर्छ यार तिमी त?
बाई बाई गर्नु नि। हजुर, bye bye guys, good night.
The next day.
Guys, अहिले म यहाँ के भन्छ दमकको यहाँ बस स्ट्यान्डमा छु, देख्न सक्नु यस्तो धुलो यस्तो घाम छ, म मर्न आँटिसकेँ गाइज। हेर्नु म यहाँ एकछिन पछि जान्छु म। अब म यहाँ खाजा खाएर जान आँटेको गाइज, मलाई एकदम भोक लाग्यो, अझ मलाई यस्तो भोक लाग्दैछ गाइज, तर धुलो चाहिँ एकदमै छ। अब यहाँ फलफुल किनेर खाँदै जान्छु बसमा, एकदम गर्मी लागिरहेछ। आज मेरो साथीले मलाई धोका दियो, सँगै जाने घर भनेर, म एक्लै आज घर जानु परिरहेछ। प्रतिमा तिमीले भिडियो हेर्दैछौ भने म तिमीसँग नाराज छु अलिअलि, धेरै त छुइनँ, अलिअलि मात्रै छु, किनकि तर म एक्लै पनि जान सक्छु, त्यही पनि म तिमीले जान्छौ भनेको थियो नि त सुरुमा, त्यही भएर म अलिअलि रिसाइरहेको छु साथी। भ्लग बनाइदिएको क्या, अब यसो तपाईँहरूको सहर देखाइदिएको क्या मैले, हेर्नु त वाउ। कुन अरे मोरङ होइन, दमक, दमक, झापा दमक। यहाँदेखि बिर्ता म 1 घन्टा लाग्छ पुग्नु। ए हेलो गाइज, को को यहाँ दमकको मेरो साथीहरू हुनुहुन्छ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ कि हजुरहरू कोही मसँग साथी बनेर बन्न चाहनुहुन्छ भने भन्नु होला, किनकि मलाई यहाँ दमकको हाट खोलाको थुक्पा चाउमिन मोमोहरू यस्तो खानु मन लागिरहेको थियो, तर देख्न सक्नुहुन्छ मेरो साथी छैन, म एक्लै घर जाँदैछु इटहरी। अनि म यत्रो टाढा धरान घुम्न आएको थिएँ हाइकिङमा चुली पोखरी, त्यही पनि म एक्लै भएँ गाइस। मलाई यहाँ यति टाढा आएर मलाई खानु मन थियो थुक्पा चाउमिन हाट खोलाको मोमोहरू खानु मन थियो, तर पनि मैले खानु सकिनँ, म स्याहार छु। अब अर्को पालि आउँदा हजुरहरूले भन्न सक्नुहुन्छ, म हजुरको साथी बनेर म खान जान्छु भनेर भन्नु, अनि म हजुरहरूसँगै जान्छु है त हाट खोला। बाई बाई, अहिलेलाई अब जान्छु इटहरी। आन्टीले यस्तो गर्मीमा इटहरीको यस्तो वेदर छ गाइस, यस्तो धुलोमा
Nice.
उखु जुस खानुकै मजा छुट्टै छ गाइस। मेरो सबैभन्दा फेभरेट ड्रिङ्क्स यही हो, उखु जुसै हो। त्यसपछि हो एक्सटिन, अरू त खासै मिठो लाग्दैन मलाई। हजुरहरू पनि गर्मीमा यसरी उखु जुस खाएर गर्मी मेटाउन सक्नुहुन्छ। मैले जसरी नै मात्रै 40 50 50, यहाँ चाहिँ आन्टीहरूले 40 रुपियाँमा दिनुहुन्छ, अरू ठाउँ 50 रुपियाँ दिन्छ गाइस। गाइस गेस गर्नु म कता छु भनेर। हजुरहरू मेरो भ्युवर्स हुनुहुन्छ भने त हजुरहरूलाई पक्कै पनि थाहा होला। यो चाहिँ हो हाम्रो इटहरीको मुक्तिधाम मन्दिर।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यसलाई प्रणामी मन्दिर पनि भनिन्छ, तर हामी प्रणामी मन्दिर भन्छौँ अनि मान्छेहरूले चाहिँ मुक्तिधाम मन्दिर भन्छ। खासमा यो मन्दिरको नाम चाहिँ मुक्तिधाम मन्दिर हो। कस्तो राम्रो छ गाइस, देख्न सक्नुहुन्छ। वाउ, यो चाहिँ हाम्रो इटहरीमा अवस्थित रहेको छ यो मन्दिर। उता मुनि पनि यसको यो मुनि पनि छ, खोला छेउमा पनि मन्दिर छ, एकदम राम्रो। उता चाहिँ मान्छेहरूको स्वर्ग। यो मन्दिर माथि टपमा जानु चाहिँ हजुरहरूलाई टिकट लाग्छ होइन, यो मन्दिर छिर्न चाहिँ टिकट लाग्दैन गाइस। यहाँ मान्छेहरू प्रायः फोटो खिच्न भिडियो बनाउन आउनुहुन्छ। हजुरहरूलाई नि यदि धार्मिक स्थलहरू मन परेमा हजुरहरू पनि आएर भिजिट गरेर घर जान सक्नुहुन्छ गाइस।